तपाईँको अँगालो चाहियो। फेरि
हामी अगाडि बस्यौँ,
हाँसेको छैन है,
हाँसेर
हाँसेन है दा, यता यता सर चाहिँ खुसी हुनुभयो, तर उहाँ त दुखी हुनुभयो त।
अन्तत अँगालो च्याप्पै मारेर आफ्नो श्रीमती स्वीकारे। दर्शकबिन, श्रीमान खुसीले ग्वात ग्वात भए। प्रहरी अरब राईको श्रीमती हराएको थियो, भेटिसकेपछि देवेन्द्र लिम्बूले यहाँनिर मिलाइदिएको छ तिनजुरी अनलाइन टिभीको लागि। दर्शकबिन, कमेन्ट लाइक सेयर गर्नुहोस्। अबको लफडा हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो जस्तोको त्यस्तो।
मेरो भनाइ यत्रो यत्रो युट्युब मिडियाहरू छ, तर लेखिराख्नु चाहिँ आवश्यकता देख्दैन। र पनि र चित्त बुझ्दैन भने
ल तपाईँको अनि केटीसँग बोल्नु भएन?
हजुर।
बोल्नु
केटीसँग हौ।
केटासँग चाहिँ बोलोस्।
म यत्रसम्म छन् दुनियाँसँग बोल्छु अनि नबोल त पर पर नातामा हुन्छ,
अनि अब तपाईँको चाहिँ के हो, जहाँ जाँदा नि सोधेर जानुपर्ने होला नि त होइन?
सोधेर जानु पर्यो।
उहाँले त मान्नै हुन्न, उहाँले त
होइन। पहिला कुरो उहाँले कुरा नै भन्नु न,
मेरो कुरा सुनिदिनु हुन्न।
सुन्ने कि नसुन्ने उहाँको कुरा? केटीसँग नबोल्ने।
कति मैले कतिचोटि भनिसकेँ, मलाई मात्र नफेल्नु ल। मैले भनिसकेँ त बारम्बार, यहाँ रेकर्ड पनि भइरहेछ, कतिचोटि मैले भनिसकेँ ल आइन्दादेखि यस्तो गल्ती हुँदैन। दुईजनामै हुनु भएन गल्ती, दुईजनामै भएन, हुनु भएन गल्ती होइन। अनि अब घरिघरि घरिघरि यही एउटै
कुरा कट्याएर झन् साह्रो गुनाउँछ क्या। दुईजनामा हुनु पऱ्यो गल्ती। तपाईँ अब है मेरो कुरा है, अब मेरो कुरा सुन्नु ल। तपाईँले पनि काहीँ नसोधिकन नजानु र तपाईँले पनि केटीसँग पिटिकै नबोल्नु। डिस्को त अबदेखि होइन हाँस्ने होइन नि फेरि त्यहाँ बराकोटको सबै
केटीसँग बोलेको भए पो म केटीसँग जानु बोल्नु त खै। अब हिँड्दाखेरि त कहिले काहीँ त बोलिहाल्छ, केटीसँगै बोल्ने।
अनि फोन चाहिँ छुन नदिनुको कारण के हो?
त्यो लो फोन चाहिँ आइन्दादेखि फोन चाहिँ आइन्दादेखि फोन सुन।
त्यहाँ पनि रहस्य छ। त्यहाँ पनि रहस्य छ।
तपाईँ पनि शङ्का नगर्नु पऱ्यो श्रीमान।
शङ्का त अब पोलिसी त शङ्का गरिहाल्छ।
दुईटैको बराबर रहेछ,
बराबर छ अघिदेखि बराबर छ त। यहाँ यस्तो भएको बराबर नभए यहाँ मिडिया किन आउँथ्यो त?
म यसो विचार
मोबाइल चेक गर्नुपर्छ।
यत्र केटीहरू छन्, यत्र बुढीपाकी छन्, म त बोलेर हिँड्छु, हाँसेर हिँड्छु भनेदेखि अनिखेर बोल्नै नहुने, मलाई लाउने बेला टेप लाउँछ हो कि होइन?
पहिले त सबै हाम्रो ज्वाइँले पर्खेरै लानुभएको थियो, अहिले चाहिँ यसरी झगडाउँदैछ। कति हामीलाई थाहा छ, उहाँ मामाली गाउँको हामी चाहिँ।
अनि के गरेर चाहिँ राम्रो गर्छ त उसले भन्नु, कसरी चाहिँ तपाईँ गर्नुहुन्छ?
होइन, यस्तो गर न त, अब ज्वाइँले, अब मेरो त ज्वाइँ पनि भाइ हो, स्वीकार्छु भनिसकेपछि विश्वास लाग्दैन भने उनीहरू ठुलो युट्युबहरू आउनुभएको छ, अनि कागज पनि गर्नु, आमको छोरी छ, अनि के विचार छ त? होइन अरब, अनि छोरीको लागि 10 वर्षको छोरी छ, अनि त्यो तपाईँहरू छुट्दाखेरि कति उसलाई बिजोग हुन्छ?
मिलेरै बस्नुपर्छ।
मिलिसकेपछि भेना घरमा टाइम टाइम आउनु पर्यो, आउनु पर्यो।
आउनु पर्यो त, आउनु पर्यो,
अब दिदीले भनेको नि मान्नु पर्यो।
अब बुझ्छ, त्यसरी आँसु नझार।
त्यही तरिका फेरि जाने हो।
त्यहाँ त झन् कडा हुन्छ नि।
सबै
हामी आयौँ भने नि अब त कडामा आउँछ, तपाईँको थोरोमा आउँछौँ अब त।
भेना अब घरमा टाइम पहिलाको जस्तो नहोस्, भेना घरमा टाइम टाइम आउनु पर्यो।
यो यस्तो हाम्रो दुईजनाकै गल्तीले भएको हो है। यो दुईजनाले नै यस्तो गल्ती गर्नु भएन। अब चाहिँ सुध्रेर बसौँ, मिलेर बसौँ, छोरीको छ, छोरीकै भविष्यको लागि नै मिलेर बसौँ नै भन्छु म चाहिँ। अब के भन्नु अरू?
अबदेखि यसो नगर्ने भनेर लिखित गर्नु, अनि त्यसपछि मिलेर बस्नु।
तर भेनाले चाहिँ बारम्बार यसो गरिराख्नु भएको छ क्या, त्यही भएर मन पनि मार्नु भएको होला होइन दिदीको। तर हामी चाहिँ छोरी छ क्या,
भेनाको गल्ती रहेछ भने
त्यसपछि चाहिँ डिभोर्स
अब त्यसलाई छोडिदिउँ अब होइन। अब पनि यस्तो
मैले
मैले उङ्गाना भनिरहन्छु मलाई, त्यसरी नै भनिसकेँ मैले त।
विश्वास छैन माङ, अनि कागज चाहिँ म न मलाई
हुन्छ, म त ओके।
के भने आम्चु छ त्यत्रो ठुलो छ, मामाहरूले त जे पनि भन्छ नि, खानाले चाहिँ ऊ लिने हो नि त।
मैले पहिला अब त्यस्तो मैले स्वीकारेँ उहाँलाई, तर
होइन अब यस्तो यस्तो बोल्ने के, अब सुन्नु न, अब मसँग बोल्ने नै बस्ने नै मन छैन भने त्यो पनि आफ्नो विचारको कुरो। मैले त भनिसकेँ त, अब मिलेर बस्नुपर्छ। सुन्नु, छोरी 10 वर्षको छ, छोरीकै भविष्यको लागि मिलेर बस्नुपर्छ। तर आइन्दाखेरि दुईजनाबाटै यस्तो गल्ती चाहिँ हुनु भएन,
नहोस्। यदि भयो गयो भने योभन्दा कडा हुन्छ अब त।
त्यो पहिला तपाईँको त्यो बैठक बसेको होला, यो त अब रेकर्ड छ, यो त भिडियो देखाइ देखाइ यहाँ त
आफूले भन्दा भइहाल्यो नि, मन छैन भने ल बस्दिनँ कि के गर्ने के गर्ने भनिहाल न। अब दुनियाँको कुरा सुनेर, दुनियाँको कुरा सुनेर त यहाँ होइन, जिन्दगी त
दुनियाँको कुरा सुन्यो भने त आफै बिग्रिने हो।
दुनियाँको कुरा सुनेर अब दुनियाँ एकजनाले ल नमिल भन्ला, त्यही गरिदियो।
म यहाँनिर बसिहालेँ भने उहाँले त टर्चर दिइहाल्नुहुन्छ।
गऱ्यो भने लु नि, गऱ्यो भने नि, गऱ्यो भने कानुन छ के
अरू मान्छेसँग होइन, अरूसँगै भने अर्कै कुरा।
अबदेखि टर्चर
त्यो त मैले भनिसकेँ त, टर्चर दुईजनाबाट यसरी हुँदैन। अब यो खालको अब यसरी बोलेर पनि अरू यस्तै खालको घटना घट्यो भने त कहाँ फेरि म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने अब मसँग बस्दाखेरि आइन्दा उपरान्त यसरी नै फेरि हिँडिहाल्यो भने चाहिँ मलाई फेरि माइतीहरूले चाहिँ मलाई टर्चर दिनु भएन।
त्यसो तपाईँले माइतीलाई फोन गर्नु पर्यो, माइतीको नम्बर लिनु पर्यो तपाईँले।
माइतीहरूको नम्बर छ नि।
यहाँ पेटमा आत्मामा कल्पना आयो कि टर्चर भनेको त छोराभन्दा बढी टर्चर गर्ने हो।
उहाँको फिक्स छ उसको केटी, उसको केटी छ फिक्स।
अब छैन भनिसकेपछि होइन, यहाँ हुँदैन भनिसकेपछि अब भयो भने, अब उपरान्त भयो भने
मोबाइल पाक्टु
उछुटो भयो भने नि
ल मोबाइल
बस्नु छोरीको नानी छोरी छ, छोरीको लक होइन फुल छ।
आमाले चाहिँ किन
आमाले होइन
होइन केमा राख्छ भने ए बोकिदिनु पर्यो नि त, छोरी हो नि त।
ल जयको मोबाइल लिएको छ दर्शकबिन, त्यस कारणले यो अब विश्वास। ल ल ल खोलिदिउँ के छ ल यसको होइन, देखाइदिनु।
देखाइदिनु
ल बुढीले बोक्ने मोबाइल
खुसीले मन्जुरीले राख्नुहुन्छ कि
मैले त्यत्रो भनिसकेँ, तपाईँको छोरीले बोलेको छ एक शब्द बोलेको छ छोरीले, तपाईँले मलाई मात्रै किन पेल्नुहुन्छ? मैले त भनिसकेँ
गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ।
यस्तो अब छोरी राजी खुसी भएर
छोरीले पनि बोल्नु पर्यो नि त,
पाप बोकेर भन्नुभएको छ कि
मैले त भनिसकेँ अगाडि मैले भनिसकेँ त राख्छु
याको याको।
अब के गर्नु होइन,
उयो होइन, बहिनीको कुरै आएको छैन, बहिनीको कुरै आएन।
उसको कुरो त हामी सुनिरहेको छ त, यस्तो यस्तो गर्छ उहाँले, यस्तो यस्तो भन्छ भनेको हामी सुनिरहेको छ, भनिरहेको छ त।
मिडियामा बोल्नु पर्यो नि त, बोल्नु परेन त्यतिकै।
मलाई किन बिरा कुनै बिचारे
मलाई मात्रै
फेरि अब मिलिसकेको कुरा फेरि भत्किजाने।
मलाई पेलेर नभन्नु।
मैले भनिसकेँ त, मिडियाको अगाडि भनिसकेको छु मैले राख्छु भनेर।
सुन्नुपर्छ।
राम्रो कुरा सुन्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा सुन्नुपर्छ।
राम्रो पारे भने हो, त्यही त हामीले भनिरहेको छु नि त, राम्रै गर्छ ज्वाइँले, बानी छोड्यो भने होइन। अब चाहिँ यसो नगर्नु, पहिला अब कति टर्चर दिनुभयो 3-4 वर्षसम्म होइन, कति कुट्नुभयो। अब चाहिँ यसरी होइन, राम्रोसँग बस्नुपर्छ होइन, ऊ पनि राम्रोसँग सल्लाहले हिँड्नुपर्छ। यहाँ म गएँ है बुढी भन्नुपर्छ।
कति बज्यो अहिले?
यसले नि हाम्रो छोरीले नि म यहाँ गएँ है बुढो भन्नुपर्छ, सल्लाहले मिलेर बस्नु पर्यो।
कति बज्यो?
छोरी छ 10 वर्ष कि 11 वर्ष पुगेको छोरी छ।
कसैको कुरा नसुन्नु, तपाईँको विचार।
कसैको कुरा सुन्ने होइन।
भरे यसले गर्दा मिल्यो त्यसले गर्दा मिल्यो भन्ने खालको नहोस्।
मेरो भने पनि
तपाईँले जबरजस्ती मिलो पनि हामी भन्न चाहँदैनौँ, तपाईँको खुसीको कुरा हो होइन। भर्सक बच्चा छ होइन, विचार गर है भनेको
बन्छ त्यही तरिकाले जानु।
तपाईँ लु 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 भन्नु, अब के भन्ने?
भने यो सबै कुरो छटपट लेखेर राख्ने मिलाफीको। अनि अबदेखि यस्तो नहोस्, छिमेकीहरूको सबै अब के हुन्छ कसो हुन्छ भनेर राख्ने लेख्ने। अब बस्छौ न भने अब तिम्रो विचार हो, बस्दिन नि भने जबरजस्ती
यस्तो भन्नु
भनेर
उहाँले भनेपछि उहाँले भन्नु पर्यो नि पहिला, म भन्नु लगाइहाल्छु। त्यो त म
अब छोरीकोमै विचार हो होइन। अब ज्वाइँले त राख्छु, अब मेरो जनधन हो भनेर उसले भनेछ होइन, तर फेरि अब त्यो बाहिर मात्रै होइन, त्यो एकदम भित्रदेखि माया गर्नुपर्छ। अब बेला बेलामा आउने हो, अब छोरीको के हो बुढीको के हो होइन, हेरदेख गर्नु पर्यो। त्यो 15 दिनमा एकचोटि आउने होइन,
महिना दिन एकचोटि आउने होइन, आएर टर्चर दिने होइन, होइन हो, टर्चर दिने होइन, अनि राम्रोसँग आउने जाने, अनि फोन कन्ट्याक्ट भइराख्ने। हाम्रो छोरीले पनि गल्ती गरेको छ भने कहाँ छौ, के खायौ, खम्बाम खायो खाएन, छोरी खोइ, ज्वाइँले फोन गर्नु पर्यो। अनि शान्तिले उठाएर खाए, यस्तो बस्दै राखेको छु अनि यसरी भएछु भनेर यसले तुरुन्तै भन्नु पर्यो होइन।
तरकारी खायो कि खाएन पनि भन्नु,
तरकारीहरू नुनहरू खोर्सानीहरू खायो खाएन, जिन्दगी बिताउने त्यही हो नि कुरा होइन, जिन्दगी बिताउने हो होइन। हाम्रो छोरी ज्वाइँ जिन्दगी बिताउने हो नि त, हामीलाई जबरजस्ती छुट्याएर हुँदैन त, जबरजस्ती। अनि हो हामीलाई पनि कुरा लगाइदिएको छुइनँ, ल तिम्रो विचार हो।
यो त्यो फकटिया कुरा सुनेर
भएन। मायाले हो कि डरले हो कि बाध्यताले राख्छु भनेछ होइन, भनेछ।
ल आउनु अब त्यो
अब के त, अब के थाहा है, उनीहरूको पेटभित्र हामी पसेको छुइनँ, मनभित्र बसेको छुइनँ।
के डिसिजन भयो?
अब मेरो भनाइ के छ भने खै उहाँले मनदेखि गर्नु भएको छ कि छैन?
मनदेखि गरेछ, मनदेखि गरेको छैन।
कसरी अब मन के खोलेर नि देखाउनु त भएन नि त, अब कसरी देखाउनु त नि? अब मैले भनिसकेँ खोलेर देखाउनु, अब मन मैले चिरेर देखाउनु चाहिँ कसरी त?
चिरेर देखाइदिनु यो छातीमा, यहाँ तपाईँको दिल
त्यही त, कसरी देखाउनु त? मनभित्रको कुरा
माया छ कि छैन? ल अनि उहाँले त अनि मनदेखि माया गरेको छैन भने अझ डराइरहेको छ।
होइन के अब उसलाई सुन, अब के मैले के चाहिँ भन्दाखेरि चाहिँ उसलाई चित्त बुझ्छ त, के गर्दाखेरि चित्त बुझ्छ त? त्यो चाहिँ उसले पनि भन्नु पऱ्यो नि त, यसरी भनिदियो, यसरी भनिदियो भने चाहिँ मलाई चित्त बुझ्छ भन्ने खालको कुरा सुन्नु
अब लिखितम गर्नु पर्यो होइन। अब मेरो छोरीको लागि भए पनि म बस्छु, मेरो भनाइ चाहिँ मेरो छोरीको लागि भए पनि, मेरो छोरीको लागि भए पनि बस्छु। अब तर यो ऊ चाहिँ लिखितम गर्नु पर्यो, नभए त उहाँले
यो लिखितमले भएन, लिखितम हुनु पर्यो।
यत्रो प्रमाण मान्छे सहित छ यहाँ,
सबै मान्छे प्रमाण छ।
पाप मन सोचेर होइन, मैले अब यहाँदेखि चाहिँ सुध्रिनुपर्छ, दुईजनाकै काम, दुईजनाकै गल्ती यसरी गर्नु भएन। यत्रो मिडियाकै अगाडि भनेको छु त, गर्ने भयो भने लिखितम पनि गरौँला होइन, तर मिलेर चाहिँ बसौँ छोरीकै भविष्यको लागि पनि।
ल एक आपसमा अँगालो मारामारी खेल्नु बसिसक्यो तपाईँहरू, यो धेरै कुरा भयो क्या। ल मार्नु तपाईँले, तपाईँको श्रीमती हो तपाईँ, यो धेरै कुरा भयो क्या, धेरै कुरा भयो यहाँ, धेरै कुरा भएर यो घाँटी सुकेछ।
उसको कुरा पनि सुनौँ होइन, अनि त्यसपछि पो हुन्छ।
ल ल भन्नु त, उहाँले त भनिसक्यो त, मिल्छु
मैले भनिसकेँ,
चिरेर विश्वास देखाउन सकेन, अब उहाँले
मिल्छु भन्नु
भने चाहिँ
खाना नि अर्काको कुरा सुनेर होइन, भविष्य आप दुईजनाको सुन है, भविष्य दुईजनाको, अर्को कुरा सुनेर अरूको उसले लाइलाइले मिल्ने, अरूको लाइलाइले उक्सी भाग्ने, डिभोर्स
होइन, आफै आफ्नो डिसिजन गर्नु,
आफ्नो डिसिजन हो,
हामीले भनेर हुँदैन नि त।
अरूले आफ्नो लाइफ बनाइदिन्छ र
अन्त हामीले भनेर हुँदैन, जिन्दगी चल्ने भनेको बुढाबुढी हो नि त दुईजना।
जिन्दगी आफ्नो लाइफ हाम्रो, अरूको निर्णयले
अरूले त उचाल्ने हो, अनि एकछिन भाग भनिदिन्छन्, भाग भने मिडिया लाइन्छन्, ट्रली खोज्छन्, फेरि दिमाग खराब हुन्छ। अर्काको लय लय राख्नै हुँदैन,
अर्काको बोलीमा नलाग, आफ्नो मनभित्र के छ त्यो भन्ने हो। जिन्दगी हाम्रो जिउने दुईजनाले जिउने हो, अरूसँग जिउने होइन।
अब भयो है,
मोबाइल छुनै दिनु न, उहाँको मोबाइल।
भनेछु
स्वाना
चित्त नबुझेकोमा बोल्नु पाइँदैन।
स्वाना फेरि बिग्रिन्छ, स्वाना बिग्रिन्छ।
ए तेरिका यस्तो कुरा हुँदैन।
खालि या আমার সেই दियो।
अब आफै जिन्दगी त हाम्रो हो नि त, खालि या या वाचिएन के के भन्छ
त्यही त जिन्दगी हो नि त, अर्काले सोधेर जिन्दगी चल्दैन, अर्काले त जे पनि भनिदिन्छ, भरे त्यही मान्छेलाई राम्रो भन्छ, त्यही मान्छे पछाडि उयो गरिदिन्छ
नमिला भए
डिभोर्स दिए भन्छ, डिभोर्स दिए झन् विपत्ता हुन्छ।
अन्त। हो त्यही त भनेको।
उनका ल आम इन्डियाली पुरा सम्पत्ति
पुऱ्याउनु पर्यो
प्रक्रिया त्यसको
आम जिन्दगी बन्ले हेमोको सम्पत्ति नाम बन्ने ल जेम दुर मुन कुरा मुन्सा आम जिन्दगी चलेली नि म छैन
मोबाइल पनि त तपाईँले दिने भइसकेको छ त, मोबाइलै बोक्नु भनेको छ, त्यति छ नि त, माया गरेको छ त बुढाले। अब
अब यत्रो भन्दाखेरि पनि अब छैन डिसिसन केही आएको छैन।
उनीहरू चाहिँ अरे अब उटामलाई ताने चाहिँ रुनी रहेछ ताने, अनि उमेन छ उनुङलाई मेटु नै चाहिँ अरे मेटु पुग्यो भन्दा तपाईँको तलब आउने जागिर उहाँको नाममा गरिदिनु पर्यो, अनि तपाईँ टाइम टाइममा घर आउनु पर्यो होइन, टाइम टाइममा भन्दा नि अब जति उयो हुन्छ होइन, त्यही त
श्रीमतीले भन्यो
बाहिरले कुरा गर्ने
होइन, बहिनी हो नि त, सरले भन्नु पाउँदैन आफ्नो भेनालाई। म बाहिरको परेँ।
सल्लाह मागिराख्नु भएको छ उहाँले नि सल्लाह
मास्क खोलेर बोल्नु तपाईँ।
किन खोल्नु?
जागिर अहिले छोडिदिन्छु, अब दुईजना झगडै बसौँ।
हामी पनि यहाँको समाज हामीले मिलाउनु।
सकियो नि, म जागिर छोडिदिन्छु, अहिले त घरमै दुईजनै बसौँ, सकियो, सँगै बसेपछि जागिर पनि जान्न ल, सकियो।
जागिर छोड्दा नि
होइन, अब जागिर ऊ पनि गरिदिनु के के भन्छ भन्छ।
जागिर छोडेर दुईजना सँगै बस्ने।
जागिर छोड्यो भने त छोडेर बस्यो भने घरमा हुन्छ नि त दुईजना, अनि मिल्छ। अनि
भने भएन,
ढुङ्गा के के छ त्यो
भने भएन क्या?
त्यो मिल्दैन त, अहिले मिल्दैन त बहिनी, नाम गर्नु कसरी मिल्छ? कि त उही प्रहरी पछि त भइहाल्छ नि।
होइन के
ए त्यो त उसैको त पछि त नि हौ, लु कुरै बुझ्नुहुन्न, उसैको त पछि त।
नबुझ्यो कि तपाईँले नबुझेको?
ल अचम्म। ल त खुदै ऊ प्रहरी हुनु पर्यो नि त अहिले नाम त, पछि पेन्सनमा त उसैको त हो नि, तपाईँको नाममा हुन्छ त नि।
होइन, रोबर सबै उसैको नाममा छ नि जागिर।
रोबर भएपछि तपाईँको हक छ पेन्सनको नि के, तपाईँ कुरै बुझ्नु हुन्छ कि हुन्न पो?
अब म सिङ्गल भनेर त्यहाँ दिएको भए
अहिले त मिल्दैन त, उता अहिले त सर्भिसमा छ नि त, रिटायर भएपछि त तपाईँको हक छै छैन, बिहा दर्ता छ, बिहा दर्ता भएपछि सकियो।
दुईजना
तपाईँले त यसरी गरेर खाने अधिकार छ, कुरो बुझ्छ बुझ्दैन?
होइन, जागिर
बिचरा यहाँ डराइरहेको छ के मान्छे।
मिल्ने हो भने नि जागिर छोडेर मिल्छ भने छोरा बुहारी मिलेर बस्छ भने अब उनीहरूको अब दाजुभाइ अंश छँदैछ घरमा, त्यहाँ गएर अब जोडफुन गरेर खाउँ। अब यहाँ बसेर उनीहरूको उपाय पनि छैन।
गर्नु पर्यो जागिर नभएपछि त काम गर्नु पर्यो खानु पर्यो,
घर भनेको छोराको 3 भागमा एक भाग मात्रै लागेको छ, 2 भाग त मेरो हो।
बराबर गर्नु पर्यो।
अब किन्दा पनि लगायो, दुई भाग मैले लगाएको, अनि अहिले जागिर छोड्नु लाउँछ भने मिलेर, अच्छा जागिर छोडेर मात्रै मिल्छ भने चाहिँ घरमा गएर अब
अनि मिलिहालिन्छ। कतै जानु पर्दैन, काम हुँदै थाकेर आइन्छ अनि सुतिन्छ।
दुई भाग त होइन है, त्यो त हामीले गरेको, मैले गरेको।
कोदालो खन्नु
त्यो त कानुनमा भइहाल्छ, त्यो त बाउले जे
खन्नु परेको छैन, घाँस परेको छैन, घाम झरी बादलमा हिँड्नु परेको छैन र यिनीहरू माथि राखेको।
ल तपाईँ नबोल्नु है।
यहाँ
अब आम्चो छ युङयाङमा।
एक्लै युङ्गा यहाँ यत्रो मिडियाको अगाडि यतिजना मान्छे हुनुहुन्छ, म एक्लै, मेरो पक्षमा कोही छैन।
उसको पक्षमा बोलेकै छैन।
कसैलाई म बोल्न पनि दिँदिनँ, कसैलाई म मेरो समस्याको कुरा म आफै समाधान गर्छु, कसैलाई म बोल्न दिँदिनँ, म एक्लै हो।
सुन्नु है, एउटा कुरा चाहिँ प्रश्न है, उसको पक्षमा एकजना मान्छे नै उभिएको छैन।
भएको छैन, तपाईँलाई थाहा हुन्छ।
मिडिया भाइ
मेरो समस्या म आफै समाधान गर्छु।
अब खाना चाहिँ छुटेपछि
सबै पहिराकोले यहाँनिर बिगार्नु खोज्दैछ जस्तो लागिरहेको छ।
खाना सोनु बुझ्दो अर्को खाइ यहाँ खाएपछि आम्चो छ बिछोली हुन्छ। हौ, आम्चो छ चाहिँ बिछोली हुन्छ। अब टोचकी युङ्गा चाहिँ अब पछि यस्तै पर्यो भने अब यहाँ छ उयोहरू छ, मिलेर बस्नु।
मिल्ने होइन त?
अन्त म भने अबदेखि अनि नहोस् होइन।
कसको ल अब म एकछिन है नबोल्नु। अब चाहिँ तपाईँहरू कसैले भनेर मामा किन चाहियो, कसैले भनेर मिलेको कि तपाईँ एक्लै मिल्नुभएको दुईजना भन्नु त?
मामा
हामीले फोर्स गरेको छौँ।
मलाई चाहिँ कसैले भनेको छैन, मेरो पक्षमा कोही पनि छैन, म एक्लै आफै डिसिजन गरेको। म एक मेरो समस्या म आफै समाधान गर्छु।
तपाईँलाई मामाले यता सुन्नु बहिनी, बहिनी तपाईँले मामाले भनेर मिल्नु भनेको कि
होइन? होइन, म आफै डिसिजन गरेको।
आफै डिसिजन गर्यो कि मिडियाले मिल भन्यो?
होइन।
होइन? त्यसो भने तिनचोटि भनिसक्यो।
यता मम्मीसँग बोल्दै हुन्छ, मम्मीले के भन्दै हुन्छ?
मम्मीले किन मम्मीसँग बिहे गरेको हो र?
होइन, अब केही नबोल्ने, अब ज्वाइँ छोरी मिल्यो भने पुरा त्यही हो।
सक्यो। अब
बरागे त दाम्लो बाटे पनि एउटै फुर्को हो।
भर्खरको छ, अझै गर्ने दम छ उहाँहरूको।
एकतालि म बोल्छु भाइ पनि सर भाइ पनि। अब ज्वाइँले पनि राख्छौँ भन्छन्, पछि अलिकति छोरीको पनि मन अड्यो होला। अनि बाहिरी मनले मात्रै भनेको हो कि भित्री मनले मात्रै होइन, राम्रो सोचेर भनेको हो कि भोलि पर्सि केही तलमाथि मेरो छोरी भयो भने कसको जिम्मा हो? ज्वाइँको जिम्मा कि
त्यो त ज्वाइँको जिम्मा हुन्छ नि, कसको जिम्मा हुन्छ?
कसको जिम्मा हो? तपाईँले पनि मलाई भन्नुहोस्।
ज्वाइँको जिम्मा हुन्छ नि, तलमाथि भयो भने ज्वाइँको जिम्मा हुन्छ। मैले अघि भने नि त, म आइन्दादेखि यस्तो गर्दिनँ, हामी दुईजना यसरी
गरेन भने राम्रो बस्यो भने ठिकै छ।
लेखेँ होइन, यहाँ रेकर्ड भिडियो छ।
रेकर्डले हुँदैन,
यो भिडियोले रेकर्डले हुँदैन भाइ, लेखापट्टि गर्नुहोस्,
ठिक छ, लेख्नुको लागि जानु नि त।
इलाकामा जानु भइगयो नि, इलाकामा
भिडियोहरू भएपछि त्यो प्रुफ पनि
हुँदैन, भिडियोले हुँदैन, यो बोलेको शब्द मात्रै हुन्छ।
तपाईँहरू नि खालि बिगार्ने मान्छे मात्रै आउनुहुन्छ क्या, खालि यहाँ सपार्ने मान्छे चाहिँ यहाँ आउनुहुन्न, खालि बिगार्ने
यो ठाउँै त्यस्तो।
भिडियो मात्रै हुँदैन।
होइन ठिक छ, हामी रेकर्ड गरिरहेको छौँ, तपाईँहरू लेख्ने ठाउँमा जानु नि त। ल तपाईँहरू लेख्ने ठाउँमा जानु, हाम्रो काम यहाँबाट
लेख्ने ठाउँमा जानु तपाईँहरू।
अनि तपाईँहरू त नलेख्ने हो त,
सक्यो, हाम्रो यहाँ ठाउँमा सक्यो, हाम्रो ठाउँ सक्यो।
हामी बिगार्ने मान्छे आउने के चाहियो
अब
अनि नभए तपाईँहरू नै लेख्नु, लेख्नु
हाम्रो अधिकार छैन, लेख्ने अधिकार छैन, हाम्रो रेकर्ड गर्ने अधिकार हो।
मैले अधिकार छैन लेख्ने, हाम्रो त यो मात्रै हो, हाम्रो रेकर्ड गर्ने अधिकार हो, हामीले लेख्ने होइन।
लेख्ने भने जाने
लेख्नु भनेको कहाँ जाने हो त तपाईँहरूले?
लेख्ने भनेको इलाका हो, इलाकामा, इलाका कि त वाडामा, वाडा न्याय समिति,
इलाका जाने
हुन्छ त्यसो भए यो नलेखेको त हुँदैन नियम।
न्याय समितिमा हुन्छ। सबैभन्दा बलियो चाहिँ न्याय समितिमै हुन्छ है।
अनि यहाँ लेख्नु पर्यो नि त आइन्दामा, अनि सुध्रिन्छ कि सुध्रिँदैन लेख्नु पर्यो नि त।
न्याय समितिमा भनेको वाडाको जिम्मा हुन्छ नि, वाडाको
यो भिडियोले मात्र हुँदैन, यो त सबैले सुन्ने मात्रै हो,
सुधिँदा नसुध्रेर हुन्छ त। तपाईँले यो भिडियोले गर्दा तपाईँको छोरी आयो अनि तपाईँ ठुलो कुरा गर्ने?
ठुलो कुरो होइन। अनि कुन चाहिँ अन्याय कुन चाहिँ न्याय त्यो केलाई दिनु पर्यो, लेखा होइन लेखा पढाइ गर्नु पर्यो भन्नु खोजेको मैले।
तपाईँको छोरी हराउँदा त रुँदै रुँदै आउनुभयो त मिडियामा। त्यसो भन्नु न।
छोरी हराउँदा त रुँदै रुँदै आउनु भएको थियो त।
अनि होइन अब सास राख्यो होइन, अब जिउडा आयो
अनि रुँदै रुँदै आउनुभयो त।
त्यो भिडियो
अनि मलाई ढुक्क।
अन्त तपाईँ त
भएपछि त आयो छोरी पनि।
अनि हिजो अस्ति मैले कसरी भने
अनि तपाईँ रोएको देखेर आमाको मायाले गर्दा आयो हो कि होइन? यो त सत्य हो नि त।
अनि
आमा रोएको देख्यो भिडियोमा, ललितपुरमा थियो, लेखेकोले भयो, त्यो लेखेको भयो, लेखेकोले भयो, लेखेकोले भयो।
हो नभए ज्यान खतम भएको भएदेखि के हुन्थ्यो झन्? अनि जिउडा आएर पो त राम्रो भयो त।
त्यतिखेर त्यसरी लेखेर खोज्नु नि तपाईँको छोरी, लेखेर।
अनि लास मात्रै अब आएको भएदेखि त कुन पर झन् कहाँसम्म हुन्थ्यो? अनि ज्वाइँलाई सजिलो भयो कि हामीलाई आमालाई सजिलो भयो त?
लो लेख्ने ठाउँमा जाउँ।
तपाईँहरूले पनि भन्नुहोस् न।
त्यसो भने यहाँ सर जै म जै
सबैले सजिलो भयो,
सबैले होइन, ज्वाइँलाई सजिलो भयो।
सबै यहीँ छ।
ज्वाइँले होइन सबैले। तपाईँले पनि छोरी खोजिराख्नु भएको थियो होइन हौ, ज्वाइँले होइन हौ, सबैले पाउँछ।
ज्वाइँले निया पायो। होइन होइन होइन,
त्यो त उल्टो भइगयो नि।
उल्टो होइन, यो सुल्टो नै हो।
ल त्यो लामो कथा भयो क्या।
खुसी भयो, उसको नियम भयो, जे जे सोच्यो त्यही त्यही भयो।
होइन बहिनी, शान्ति बहिनीले भनि त सक्यो।
लेख्नु पर्दा चाहिँ इलाकै जानुपर्छ।
होइन बहिनीले कहाँ उसले भनिसक्यो त होइन बहिनी, उसले भन्यो अब छोराछोरीको लागि म मिल्छु भनिसकेको त।
मेरो छोरी त बोल्नै सक्दैन, जान्दैन पनि। मेरो छोरी अहिले बिरीमा हुनुहुन्छ, कहाँ सक्छ त?
मिल्छ भने राम्रो, हामीले के होइन, पाप लाग्छ।
ठिक छ कि आमा, तपाईँ यसो गर्नु न, लेख्ने ठाउँमा तपाईँहरू जानु होइन, यो
हुँदैन,
तर ज्वाइँको मन खुसी हुनु पर्यो।
हामीले
होइन खुसी छ हौ, त्यसो होइन हो।
खुसी छ कि छैन? अघि तपाईँहरूले सुन्नु भएन, अघि कति कति मैले
हाम्रो अधिकार
लठी पनि हुन्थ्यो त, पेलाई मात्रै मुखको मात्रै पेलाई खाएको छ नि त, लठी त खाएको छैन नि।
जन्मको आमा छु होइन, व्यवहार पनि बोलिसक्यो,
अघि भनिसक्यो, अहिले त अब अघि भनिसक्यो तपाईँहरूले भन्नुभयो नि, अब तपाईँको बुढी राख्नु विचार छ कि बस्नु मन छ कि छैन,
हामी लेख्नु जानु त्यत्तिकै हामी।
भद्र भला।
राख्नु मन छ कि छैन भन्नु भएन तपाईँले। अनि उसले के भन्यो, अब शान्तिको विचार, बस्नु मन छ भने बसोस्, जानु मन छ कहाँ जानु मन छ भने जाओस् भन्यो होइन। अहिले त अब त्यो हजारौँले सिकाउने मान्छेहरू छ नि त, त्यसरी चाहिँ भन्नु, त्यही भन्यो भने तपाईँले अनि सम्पत्ति चाहिन्छ, खट खट सम्पत्ति चाहिन्छ सिकाएर त्यही भन्नु खोजेको।